सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
काभ्रे जिल्लाको नवबुद्ध नगरपालिका वडा नम्बर 8 दाप्चा नवबुद्ध मन्दिरदेखि करिब 5 किलोमिटर पूर्वपट्टिको गाउँमा एक दम्पतिको घाँटी काटी हत्या गरिएको छ। श्रीमानको घाँटी काटेर तथा श्रीमतीको टाउकोमा प्रहार गरी हत्या गरिएको छ। एकदमै सामान्य परिवारका अन्दाजी 50-60 वर्षका बीचको उमेर भएका उनीहरूले सानो चिया पसल चलाउँदै आफ्नो गुजारा चलाउँदै आइरहेका थिए। घटना राति भएका कारणले छिमेकीहरू कसैले पनि थाहा पाएनन्। बिहान 6 बजेपछि नजिकैको छिमेकीले किन उनीहरू उठेनन् भनेर हेर्न जाँदा श्रीमान श्रीमती रगतको आलमा देखेपछि पुलिस प्रशासनमा छिमेकीले खबर गरेका थिए। प्रहरीले घटनाको अनुसन्धान थालिसकेको छ। घटना भएको ठाउँमा सिसाका बोतल, खुर्पा, साना साना चक्कु जस्ता हतियारहरू फेला परेका छन्। कसले गर्यो त यस्तो क्रूर हत्या? न कुनै राजनीति गर्ने व्यक्ति, न कुनै धनी व्यक्ति। छिमेकीहरू आशंका गर्छन् यो सामान्य व्यक्तिले नै रिसिबीमा हत्या गरेको हुन सक्छ। प्रहरीले हत्या भएको घरसँगै अर्को घरमा डेरा गरेर बस्ने 3 युवासहित एक महिलालाई घटनामा संलग्न हो कि भनी अनुसन्धानको लागि धुलखेल ल्याइसकेको छ। मृतकको परिवारमा एकजना छोरा र एकजना छोरी रहेकी थिइन्। छोरा काठमाडौँमा बस्दै आएका थिए भने छोरीको विवाह भइसकेको थियो। त्यसैले गाउँमा दुईजना श्रीमान श्रीमती मात्रै बस्दै आइरहेका थिए। हत्या गरेकी श्रीमती भने गत चुनावमा गाउँको स्थानीय तहमा उठेकी थिइन्। उनले चुनाव हारेकी थिइन्। स्थानीयको भनाइअनुसार कुनै त्यस्तो चुनावी प्रक्रियामा कोही कसैसँग पनि दुश्मनी भएको थिएन र उनी अत्यन्तै मिलनसार खालकी रहेको उनीहरूले बताएका छन्। हत्या देख्दा अत्यास लाग्दो देखिन्छ। पुरै छिया छिया भएको हामीले त्यो लास देख्दा एकछिन त हामी नै अचम्मित भयौँ, स्थानीयवासीहरूले भनेका छन्। बेलुका 9 बजेसम्म उनीहरूको पसल खुल्ला नै थियो। त्यसपछि उनीहरू माथि सुत्न भनेर जाने गर्दथे। माथि रुममा गइसकेको मानिसलाई हत्या गर्नको लागि पक्कै पनि फोन गरेर तल बोलाएको हुनुपर्छ, स्थानीयको अनुमान छ। प्रहरीले हत्याको अनुसन्धान थालिसकेको छ। अब छिटोभन्दा छिटो हत्यारा पत्ता लगाएर कडाभन्दा कडा सजाय दिइनु पर्दछ र मृतकका परिवारले न्याय पाउनु पर्दछ। यदि यस्ता प्रकृतिका हत्यामा कडा कारबाही भएन भने यस्ता खालका घटनाहरू दोहोरिरहन्छन्। त्यसैले पनि हामी सबैको आशा छ हत्यारालाई कानुन अनुसारको कडाभन्दा कडा सजाय हुनेछ। मृतकहरूको लासलाई पोस्टमार्टमको लागि बनेपा हस्पिटल लगिएको थियो। यो ठुलो केस भएकोले उनीहरूले नसक्ने भनेपछि लासलाई टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि लगिएको छ। यस घटनाको थप विवरणहरू हामी लिएर आउने नै छौँ। तबसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी अपडेट भएर रहनुहुन अनुरोध गर्दछौँ। धन्यवाद।
सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार। सब्स्क्राइब।
Dame tu cosita, ah, ah, dame tu cosita, ah, dame tu cosita, ah, ah, dame tu cosita, ah, dame tu cosita, ah, ah, dame tu cosita, ah,
संसारमा निकै कम समयमा भाइरल भएको भिडियो मध्येमा पर्दछ यो ड्यामेटु कोसिटा र धेरै मानिसले टिकटक बनाएको भिडियो हो यो ड्यामेटु कोसिटा। तर तपाईले कहिले सोच्नु भएको छ यो गीत कसरी बन्यो, यो भिडियो अनि यो हरियो डान्सर एलियन कसरी बन्यो? पहिले त जानौँ यस गीतको अर्थ के हो।
Dame tu cosita, ah, ay, dame tu cosita, ah, ah, dame tu cosita, ah, ay.
ड्यामेटु कोसिटा यो एक स्पेनिस भाषाको गीत हो। यसका गायक रोडनी एलचोम्बो क्लार्क हुन्। स्पेनिस भाषामा ड्यामेटु कोसिटा भन्नुको मतलब अङ्ग्रेजीमा पहिला यसको अर्थ हुन्छ give me your little things. यसलाई नेपालीमा उल्था गर्दा यसको अर्थ हुन्छ तिम्रो सानो कुरा मलाई देऊ, यानि कि गीतमा केही कुरा मागिएको छ। अब हेर्नुस् मान्छेहरू गीतको अर्थ नै नबुझी मगन्ते गीतमा कसरी झुमी झुमी नाचिरहेका रहेछन् त।
Dame tu cosita, ay, toma. Dame tu cosita, ay, toma.
यो भिडियोमा नाच्ने एलियन पनि मगन्ते एलियन हो। यो नाच उसको माग्ने शैली हो। यसरी यो माग्ने थिमको गीत हिट भएको देख्दा मलाई एउटा कुरा याद आयो। त्यो के भने माग्नेहरू नेपालमा मात्र होइन विश्वभरै हिट हुने रहेछन्। किनकि तपाईले देख्नु नै भएको छ हाम्रा नेपालमा पनि माग्नेहरू बेला बेलामा हिट भएर मिडिया नै खाइदिने गरेका छन्। तपाईले सोच्नु भएको होला यो गीत नयाँ हो, तर यो गीत 20 वर्ष पुरानो हो दर्शकवृन्द। सन् 1997मा नै यसका गायक एलचोम्बोले अडियो निकालिसकेका थिए, तर त्यस बेलामा यो त्यति सफल भएन र पछि अप्रेल 2, 2018मा उनले सो गीतलाई फेरि रिमिक्स गरेर निकालेका हुन्। यो यतिसम्म हिट भयो कि सारा मान्छे यो भिडियोमा नाचेर अहिले पागल झैँ बनिरहेको तपाईँ हामीले देखिरहेका छौँ। एल्चोम्बोले सन् 1997मा जुन अडियो निकालेका थिए त्यो पनि ओरिजिनल भने होइन। यसको ओरिजिनल गीत त सन् 1988मा जमैकामा बनेको थियो।
Dame tu cosita, ah, ah, dame tu cosita, ah, ay, dame tu cosita, ah, ah, dame tu cosita, ah, ay.
जमैकामा बनेको उक्त गीतलाई नै एल्चोम्बोले रिमिक्स र रिमेक गर्दै यो भर्सनसम्म ल्याएका हुन्। यसको भिडियो पनि यो तेस्रो अपडेट हो।
Dame tu cosita, ah, ah, dame tu cosita, ah, ay, dame tu cosita, ah, ah, dame tu cosita, ah, dame tu cosita, ah, ah.
सन् 2015मा क्रिम कलरको एलियनले डान्स गरेको भिडियो युट्युबमा एक च्यानलमा आएको थियो। त्यो त्यति हिट भएन। हरियो एलियन डान्सर भएको यो भिडियो पहिले डेलीमोसन भन्ने साइटमा अपलोड भएको थियो। पछि त्यही भिडियोलाई नै अल्ट्रा म्युजिकले किनेर युट्युबमा अपलोड गरेको हो। त्यस पछाडि अहिले युट्युबमा धेरै हेरिएको भिडियो मध्येमा एकमा पर्दछ। यो गीतमा ड्यामेटु कोसिटा बाहेक अर्को शब्द सुन्न मुस्किल मुस्किलै छ। खालि ड्यामेटु कोसिटा नै रिपिट भएको सुनिन्छ। तपाईलाई थाहा छ गीतमा कतिपटक यो शब्द दोहोरिएको छ? ड्यामेटु कोसिटा यानि कि तिम्रो सानो कुरा मलाई देऊ, यो शब्द यो गीतमा 33 पटक प्रयोग भएको छ। दर्शकवृन्द, यस गीतका गायक एल्चम्बो पानामा देशका नागरिक हुन् भने उनी उमेरले 50 वर्ष कटिसकेका छन्। त्यसैले होला यो गीतमा हामीले धेरैले नाचेको त देख्यौँ, तर यसका गायक एल्चम्बो आफै भने यो गीतमा नाचेको भिडियो भने दुर्लभै छ।
Dame tu cosita, ah, ay, dame tu cosita, ah, ah.
Muévete para aquí, muévete para allá.
आशा छ आज यहाँहरूले एक नयाँ जानकारी प्राप्त गर्नुभएको छ। यस्तै जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
Bienvenidos a la cripta. Dame tu cosita, ah, ah, dame tu cosita, ah, ah, dame tu cosita, ah, dame tu cosita, ah, ah, dame tu cosita, ah, ay, dame tu cosita, ah, ah, dame tu cosita, ah, ay.
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरुको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा शेयर गर्नुहोस्। सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार। सब्स्क्राइब।
Dame tu cosita, ah, ah, dame tu cosita, ah, dame tu cosita, ah, ah, dame tu cosita, ah, dame tu cosita, ah, ah, dame tu cosita, ah, ah.
संसारमा निकै कम समयमा भाइरल भएको भिडियो मध्येमा पर्दछ यो ड्यामेटु कोसिटा र धेरै मानिसले टिकटक बनाएको भिडियो हो यो ड्यामेटु कोसिटा। तर तपाईले कहिले सोच्नु भएको छ यो गीत कसरी बन्यो, यो भिडियो अनि यो हरियो डान्सर एलियन कसरी बन्यो? पहिले त जानौँ यस गीतको अर्थ के हो।
Dame tu cosita, ah, ay, dame tu cosita, ah, ah, dame tu cosita, ah, ay.
ड्यामेटु कोसिटा यो एक स्पेनिस भाषाको गीत हो। यसका गायक रोडनी एल्चोम्बो क्लार्क हुन्। स्पेनिस भाषामा ड्यामेटु कोसिटा भन्नुको मतलब अङ्ग्रेजीमा पहिला यसको अर्थ हुन्छ give me your little things. यसलाई नेपालीमा उल्था गर्दा यसको अर्थ हुन्छ तिम्रो सानो कुरा मलाई देऊ, यानि कि गीतमा केही कुरा मागिएको छ। अब हेर्नुस्, मान्छेहरू गीतको अर्थ नै नबुझी मगन्ते गीतमा कसरी झुमी झुमी नाचिरहेका रहेछन् त।
Dame tu cosita, ay, toma. Dame tu cosita, ay, toma. Cosita.
यो भिडियोमा नाच्ने एलियन पनि मगन्ते एलियन हो। यो नाच उसको माग्ने शैली हो। यसरी यो माग्ने थिमको गीत हिट भएको देख्दा मलाई एउटा कुरा याद आयो। त्यो के भने माग्नेहरू नेपालमा मात्र होइन विश्वभरै हिट हुने रहेछन्। किनकि तपाईले देख्नु नै भएको छ हाम्रा नेपालमा पनि माग्नेहरू बेला बेलामा हिट भएर मिडिया नै खाइदिने गरेका छन्।
तपाईले सोच्नु भएको होला यो गीत नयाँ हो, तर यो गीत 20 वर्ष पुरानो हो दर्शकवृन्द। सन् 1997 मा नै यसका गायक एलचोम्बोले अडियो निकालिसकेका थिए, तर त्यस बेलामा यो त्यति सफल भएन र पछि अप्रेल 2, 2018 मा उनले सो गीतलाई फेरि रिमिक्स गरेर निकालेका हुन्। यो यतिसम्म हिट भयो कि सारा मान्छे यो भिडियोमा नाचेर अहिले पागल झैँ बनिरहेको तपाईँ हामीले देखिरहेका छौँ। एलचोम्बोले सन् 1997 मा जुन अडियो निकालेका थिए त्यो पनि ओरिजिनल भने होइन। यसको ओरिजिनल गीत त सन् 1988 मा जमैकामा बनेको थियो।
Dame tu cosita, ah, ah, dame tu cosita, ah, ay, dame tu cosita, ah, ah, dame tu cosita, ah, ay.
जमैकामा बनेको उक्त गीतलाई नै एलचोम्बोले रिमिक्स र रिमेक गर्दै यो भर्सनसम्म ल्याएका हुन्। यसको भिडियो पनि यो तेस्रो अपडेट हो।
Dame tu cosita, ah, ah, dame tu cosita, ah, ay, dame tu cosita, ah, ah, dame tu cosita, ah, dame tu cosita, ah, ah.
सन् 2015 मा क्रिम कलरको एलियनले डान्स गरेको भिडियो युट्युबमा एक च्यानलमा आएको थियो। त्यो त्यति हिट भएन। हरियो एलियन डान्सर भएको यो भिडियो पहिले डेलीमोसन भन्ने साइटमा अपलोड भएको थियो। पछि त्यही भिडियोलाई नै अल्ट्रा म्युजिकले किनेर युट्युबमा अपलोड गरेको हो। त्यस पछाडि अहिले युट्युबमा धेरै हेरिएको भिडियो मध्येमा एकमा पर्दछ। यो गीतमा ड्यामेटु कोसिटा बाहेक अर्को शब्द सुन्न मुस्किल मुस्किलै छ। खालि ड्यामेटु कोसिटा नै रिपिट भएको सुनिन्छ। तपाईलाई थाहा छ गीतमा कति पटक यो शब्द दोहोरिएको छ? ड्यामेटु कोसिटा यानि कि तिम्रो सानो कुरा मलाई देऊ, यो शब्द यो गीतमा 33 पटक प्रयोग भएको छ दर्शकवृन्द। यस गीतका गायक एलचम्बो पानामा देशका नागरिक हुन् भने उनी उमेरले 50 वर्ष कटिसकेका छन्। त्यसैले होला यो गीतमा हामीले धेरैले नाचेको त देख्यौँ, तर यसका गायक एलचम्बो आफै भने यो गीतमा नाचेको भिडियो भने दुर्लभै छ।
Dame tu cosita, ah, ay, dame tu cosita, ah, ah.
Muévete para aquí, muévete para allá.
आशा छ आज यहाँहरूले एक नयाँ जानकारी प्राप्त गर्नुभएको छ। यस्तै जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
Bienvenidos a la cripta. Dame tu cosita, ah, ah, dame tu cosita, ah, ah, dame tu cosita, ah, dame tu cosita, ah, ah, dame tu cosita, ah, ay, dame tu cosita, ah, ah, dame tu cosita, ah, ay.
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरुको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा शेयर गर्नुहोस्।